सबैजनालाई हेलो नमस्कार है।
हामी हाम्रो टिम, डिस्ट्रिक्टको टिम सबैजना घुम्नको लागि, केही स्वास्थ्य सम्बन्धी जानकारी लिनको लागि, स्वास्थ्य सम्बन्धी छलफलको लागि हामी ग्रिन भ्याली रिसोर्टमा छौँ। नारायणथानभन्दा माथि शिवपुरी राष्ट्रिय निकुञ्जमा पुगिसक्यौँ हामी त्यहाँ ग्रिन भ्याली भ्यूमा। आज हामी ग्रिन भ्याली भ्यूमा एकछिन छलफल गर्छौँ त्यहाँ हाम्रो उस सम्बन्धी, स्वास्थ्य सम्बन्धी अनि
हजुर, ए हस् हस्।
विभिन्न नेपालमा उत्पादन भएका र बाहिरबाट आउने जडीबुटीहरूको विषयमा अनि जडीबुटीबाट बनेका जुन सप्लिमेन्ट हुन्छन्, सप्लिमेन्टहरूको विषयमा, सप्लिमेन्टले हाम्रो शरीरलाई के गर्छ अनि भनेर छलफल गर्दैछौँ। अनि यहाँ धेरैजना साथीहरू पनि हुनुहुन्छ।
हेलो, यति बेला हामी डाँडा गाउँ आइपुगेका छौँ।
अनि म छु यता आज टक्क परेर गइरहँ। अनि फेरि बेलुका हाम्रो यहीँ ग्रिन भ्याली रिसोर्टमा आज हाम्रो बास चाहिँ यतै हुन्छ।
हामी आज कता छौँ? मिस
हामी चाहिँ यति हाम्रो लक्ष्मी सिमखडा मिस, यसै गरी यता दिदी हुनुहुन्छ, अनि यता पछाडि मिसहरू हुनुहुन्छ।
किन हो? ए के भयो त? साथीहरूले त साथीहरूलाई देखाउनु त अनि भिडियो।
अनि सबैजना हिँडिरहेछौँ। म भिडियो बनाउँदै हिँडेको छु।
हेलो नमस्कार।
मलाई फेरि सानोतिनो कुरा यताउता के के गर्ने एक्टिभिटिजहरू सब भिडियोमा कैद गर्न असाध्यै रमाइलो लाग्छ।
के कुरा गरिरहेछ?
अनि हामी चाहिँ काठमाडौँमा असाध्यै चिसो थियो, त्यहाँ पुग्दा यति तातो यति गर्मी कि हामी ग्रिन भ्याली रिसोर्ट को गेटमा पुग्यौँ। यो चाहिँ विशेष गरी शिवपुरी राष्ट्रिय निकुञ्जको माथि डाँडामा छ।
भनिरहेछ।
यति रमाइलो छ कि त्यहाँ साध्यै छैन। हो, जाँदैछौँ जाँदैछौँ। हाम्रो यत्रो धेरैजना टोली हुनुहुन्छ अनि लगभग 50जना छौँ। अनि यत्रो धेरैमा फेरि अब टोकनहरू लिनुपर्छ नि त, सबैको नाम हुन्छ, नामअनुसारको टोकन लिने अनि त्यहाँबाट टोकन लिएर त्यही अनुसार खाना खाने, त्यही अनुसार कतिजना हुन्छ भनेर भन्ने चलन हुन्छ। यति बेला चाहिँ हामी हाम्रो टिम यताउता छौँ, छरिएर बसिरहेछौँ।
मिस यता मलाई
सबैजना गाडीबाट झरेर
आज हामी त डाँडा गाउँमा छौँ।
रिसोर्टको गेटबाट छिर्यौँ।
मिस्त्री ग्रुप।
अनि हामी अब हाम्रो टोली चाहिँ अब सबैजना यहाँ जम्मा भएर
नमस्कार नमस्कार।
अनि त्यहाँबाट तलतिर जाने उसमा छौँ। हेर्नु न कति तातो छ। ओहो, काठमाडौँमा कस्तो चिसोमा बसेको त्यही हाम्रो टोली हिँडिसक्यो फेरि।
भ्लगको लागि होइन हामी बनाउनुहुन्छ। हेलो, आज एकदम हामी धेरै खुसी छौँ है मिस।
हेर्न कस्तो राम्रो रिसोर्ट चक्क। हामी चाहिँ गफ गर्दै गइरहेछौँ साथी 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 हामी चाहिँ
आज हाम्रो ठुलो टिम डाँडा गाउँ रिसोर्टमा आएका छौँ। विशेष गरी हाम्रो दीर्घायु इन्टरप्राइजेस लगायत।
एकदम रमाइलो भइरहेको थियो। खुट्टा पनि दुखिरहेको थियो, अलि ठुलो जुत्ता लगाएको थिएँ मैले चाहिँ।
तपाईँ भन्नु न केही। हजुर, यहाँबाट हेर न त, उहाँ तल कहाँ काठमाडौँ हो?
कति कति राम्रो कि त्यहाँ खानादेखि लिएर हरेक कुराहरू त्यस्तै राम्रो।
ओ my गड, काठमाडौँ काठमाडौँ पुरै देखिँदो रहेछ।
अनि काठमाडौँ देखायौँ मैले माथिबाट काठमाडौँ पुरै छङ्गै देखिँदो रहेछ।
हामी चाहिँ यहाँबाट
यति रमाइलो कि साध्यै छैन।
बिहान झन् कस्तो रमाइलो देखिन्छ होला यहाँ।
अनि हामी चाहिँ यहाँ गइसकेपछि हाम्रो यहाँभित्र चाहिँ हाम्रो हल छ, मिटिङ हल। आज चाहिँ हाम्रो एकदम मिटिङ लगायत हाम्रो काठमाडौँमा बस्दा बस्दा बोरिङ भएर काम गर्दा गर्दा थाकेर अनि यसो फ्रेस हुन जस्तो अनि मिटिङ जस्तो पनि थियो पार्टिसिपेन्ट। अनि त्यही भएर हाम्रो टोलीहरू झोलासोला राखेर झोला राख्दैछौँ सबैजना।
ल
कोही झोला राख्दै कोही झोला बोक्दै हुनुहुन्छ। यता लक्ष्मी सिंह खडा मिस फेरि यता ढोकातिर उभिरहनु भएको। झोला उता कुना कुना राख्नु भएको।
हामीले झोला होला नि होइन सर?
सबैले आफ्नो झोला, मैले नि मेरो झोला राखिसकेँ। मलाई ल ल ल।
नमस्कार।
यता चाहिँ कुर्सी सब रेडी छ आज हाम्रो मिटिङ बस्नको लागि। हामी चाहिँ झोला राखेर यता कुर्सीमा बसिरहेछौँ मिस हामी। यता साथीहरू फेरि कोही आउँदै हुनुहुन्छ बाहिरबाट, कोही तयार गर्दै हुनुहुन्छ। खोकी लाग्यो साथीहरू,
मेरो टाउको ठुलो भएर ट्याप
धेरै रमाइलो रहेछ त्यहाँ चाहिँ। हामी चाहिँ यसरी घाँटीमा फेरि सबैले आफ्नो नामको पास भिरेर बस्नुपर्ने हाम्रो उसको नियम चाहिँ। यता हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लागिरहेको थियो। यता सर हाम्रो डाक्टर डिबी सुनुवार लगायतको टिम हुनुहुन्थ्यो।
खै सानो।
अनि हाम्रो यता सरहरू गफ गरिरहनु भएको फेरि यति राम्रो भ्यू देखेको। अनि मैले त यसो कैद गरिहालेँ साथीहरू। यता फेरि हाम्रो खाजा खाने बेला भयो। अनि झोलासोला राखेर यसो गरेर अनि फेरि चिया र बिस्कुट खाने टाइम भयो। अनि चिया बिस्कुट खाएर चाहिँ मैले मिटिङ सुरु गर्ने भनेर यता हामी लाइनमा बसिरहेछौँ, सबजना लाइनमा हुनुहुन्छ खाजाको टाइममा।
हजुर म यता छु, आउनु के। हजुरले उ गर्दै हुनुहुन्थ्यो सिङ्गल भिडियो बनाउँदै, म चाहिँ खाजाको लाइनमा छु।
म चाहिँ भिडियो बनाउँदैछु। के गर्ने हजुर, भिडियो पनि बनाउनु पर्यो, चिया पनि खानु पर्यो, यस्तै छ जिन्दगानी।
मिस लास्टै गर्नुभयो। म त यो पनि खोलौँ जस्तो भयो गर्नुभयो। अहिले राति चाहिँ लास्टै चिसो हुन्छ होला। हजुर खाजा टाइम भइरहेछ हाम्रो यता। दिदी ठिक छ नि? ल हाम्रो टोली चाहिँ यति बेला ग्रिन भ्याली डाँडा गाउँमा छौँ हामी चाहिँ। नमस्कार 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 सर। ए हजुर हजुर, आऊ आउँछ आउँछ। यस्तो खतरा ठाउँ छ कि यहाँ साथै छैन। हाम्रो यो ठुलो टिममा आइरहेका छौँ यहाँ। ल
अन्दाज गरेर म गर्नु पऱ्यो क्या मिस।
हजुर
होइन यहाँ अन्दाज।
घैँटो फुटाउने कार्यक्रम। हाम्रो घैँटो फोहोर कार्यक्रम भइरहेछ। घैँटो फुटाउने कार्यक्रम भइरहेको हाम्रो चाहिँ यता साथीहरू। अँ के मिस त
छैन भाइ, मेरो त नेट गयो भने चलिरह हजुरको।
हो र कुन्नी मैले गोजीमा यताबाट आउँदो रहेछ कि उताबाट देखिएन, अनि त्यही भएर यता भएछ। मिस यता आउनु
कस्तो राम्रो आउने त।
है।
आमा आमा
तर धेरै नियर एबाउट हो उहाँको है, उहाँको नियर एबाउट एकदम नजिक ल्याएको हो। उहाँले त्यो नापेको दिनु हुँदैन क्या, त्यो पाइला नापेपछि मिलिहाल्छ नि। पाइला नापेर त त्यो सिधा नि, पाइला नाप्नेले सिधा हिँड्न सकेर ट्याक्कै पठाइदिनु। पाइला
त्यत्तिकै। त्यस्तो हिँड्दाखेरि पनि जुत्ता मिलाइदिँदै ल्याउनु पर्छ।
ल भयो भयो, छोडिदिनु, सिधा भने सिधा। भयो भयो,
पाइतलाई साइतलाई मिलाउन लाग्यो भने त चल्दैन।
त्यही त हो नि।
पैताला मिलायो कि बगिहाल्छ के हो त?
भयो ल, छोडिदिनु।
कहाँ फर्क्यो?
भयो भयो, छोडिदिनु छोडिदिनु।
डोराइ ल्याइदिनु नि यहाँसम्म।
त्यस्तै हुन्छ क्या।
डोराइ ल्याइदिनु आधी बाटोसम्म।
ल आउनु आउनु आउनु, सिधै आउनु।
ए उ त बहिनी
हल्ला नगरौँ।
झन् धेरै सिधा राखिदियो भने हुन्छ कि मान्छे
जस्तो।
ए
मैले
घरतिर पो जानु लाग्यो त? घरतिर हो त्यो।
भाँडाभन्दा अगाडि
हाम्रो टिमै त्यस्तै।
कता सरला, कता सरला हाल्नु नि।
घर खोज्छ रहेछ। त्यति भन्दा नि घुम्नुहुन्न त अनि।
कहाँ गएको फेरि?
नजानु क्या घरतिर।
अहिले फर्किन लाग्नु भएको छ उहाँ त।
अरे बिचरा।
वाह वाह वाह, ट्र्याकै चेन्ज भइसक्यो।
लट्ठी भाँची चाहिँ नहाल्नु।
जोडले हान्नु, जोडले। फुट्यो भने फुटिहाल्यो नि।
भयो भयो भयो। उहाँलाई कति मजा आइरहेको थियो अहिले।
फर्किनु भएको भयो। जहाँबाट पठायो त्यही पुग्नु हुने भयो।
यो गेमको मजा हो क्या हेर्नलाई।
भयो भयो।
बुटोलवासीहरूले हिजो हाल्ने।
स्पष्ट भनिदिन्छु मैले, होइन?
अलिक ग्याप राख्नुपर्छ, त्यहाँ भनेको यहाँ सुनिन्छ जस्तो छ।
कुरो धेरै लामो रहेछ गाँठी, म त बिर्सिन्छु होला।
त्यो यतै आउने हो?
होइन, छुट्टै छुट्टै गर्छ।
साह्रो लामो त टिप्नै सक्दैन कि, छोटो शब्द भन्ने।
हेलो,
सुरुमै बिगाइसक्यो।
बुढा नीलकण्ठको लास्ट माथि डाँडा चढ्ने रहेछ। बुढा नीलकण्ठ मन्दिर छोडेर पनि यता नुवाकोटको डाँडातिर
टाउकै दुईजना
हाइवेबाट टाढै छ, उकालो गर्दा लगभग एक घन्टा लाग्छ।
लारे।
बुढा नीलकण्ठ आउनुहोस्। अनि होइन, उहाँले त सुनाउने होइन त अब। होइन, उहाँले त सुनाउने होइन।
सबै लाइनमा बस्नु नि, लाइनमै।
ए ए ए।
गर्ने छैनौँ। सामान्य कुराहरू बिना एउटा अकाउन्टेन्ट पनि हामीले कसरी आफ्नो हिसाब किताबलाई कसरी राख्न सकिन्छ भन्ने सन्दर्भमा मैले संक्षिप्त यहाँहरूको बिचमा राख्नेछु भने सँगसँगै चाहिँ हामीले व्यापार व्यवसाय गर्दा वा अथवा रोजगारी गर्दा सामान्यतया सामान्य मैले चाहिँ किनभने लेखा परीक्षण गरिने टाइपको फर्महरूलाई त्यो खालको कम्पनीहरूलाई त्यो हिसाबले गरेको थिइनँ। सामान्यतया तपाईँहरू आफैले गर्न सक्ने टाइपको चाहिँ केही फर्महरू जुन चाहिँ हाम्रो जुन फर्म।
देखिरहेको छ काठमाडौँ यति बेला नाइटमा काठमाडौँ।
पानी त उहाँ होला नि, लैदिन्छन् होला होइन?
पानी होला नि। हेर्दा मिस कस्तो राम्रो देखिरहेको।
खै सीता दिदी किन नबोल्ने?
हाम्रो रुम कता कस्तो राम्रो है।
कोही पनि बोल्दैन।
हेलो नमस्कार है, नमस्कार। कस्तो लाग्छ हजुरहरूलाई यहाँ?
यता फर्काउनु त यसो, यता फर्काउनु त यसो।
हेलो, म पनि देखिरहेको छु।
हो खै, आहा, यो पो हो त तरिका।
वा कस्तो राम्रो।
हजुर म यतै बस्यो भयो।
लु हामी त तल छौँ ल।
हेलो साथी हो, हामी
यता आउने, यता
मिस अबै कता हो अहिले? बङ्गला लोट पुरै उसमा चाहिँ लागेको मलाई त त्यो पानी जहाजमा हिँड्नु।
होइन, सुन्नु न, तिन चारजना दुधमा हजुरहरूको चाहिँ यहाँ चारवटा, अब यहाँ यति होला हजुरहरूको चाहिँ।
हजुर हस्, thank you.
हजुर यहाँ चारजना ल।
वा मिस, वा नाइस।
ल हेलो, आइपुग्यौँ है हामी।
ल मलाई खिच्ने त।
ल आइपुग्यौँ है हामी यसो।
हेलो,
ल हो, झोला लिएर म नि उताबाट फुत्ता जाँदै आउनुपर्छ अरे।
के के छ त नि यहाँ फेरि?
ओहो ल,
के हो त यहाँ त?
ओहो,
गिफ्ट छ
ए लक्ष्मी र हामी हो त, खै अर्को को यति हो?
दुई दुईजना होला। ऊ गिरी दिदी, तपाईँ, म, हामी चारजना हो।
यहाँ, गिफ्ट पनि रहेछ नि त। ए हजुरलाई त यो मलाई
वाउ,
राखेको छ नाम लेखेर है, होइन होला,
हो किताब छ।
होलिस्टिकै हो।
अरू पनि छ।
लु म नि त्यो समाप्त गर्छु।
त्यो हजुरको गिफ्ट समाउनु ल।
खै खै, ओहो,
खै दिदीहरू, ल है हामी सबैलाई गिफ्ट।
गिफ्ट रहेछ। आहा,
ल
ल्याउनु मेरो एउटा बनायो।
वाउ,
नाइस, यो त हाम्रो दिदीको गिफ्ट। खै के छ?
ठिक छ हजुर।
ठिक छ हजुर। के छ सीता दिदी?
ठिक छ।
अनि पहिला झोला राख्नु पर्यो।
यो यसमा यो गरिदिनु मेरो पनि
के
टाइम भयो यति बेला भने हामी खानाको लागि तल झरिसकेका छौँ। यस्तो राम्रो भाँडाको सेटहरू बनाएर टक्क पारेर
नमस्ते ढोक दिया भने भाग
खानाको लागि हाम्रो शर्मा हेर्दै जान्छ है।
दिया भने त्यहाँबाट भाग दिया अब आगो त्यस्तो केही छ
यस्तो खतरा ठाउँ छ कि यहाँ त।
हजुर सर, ए ल लिइसक्नु भयो, आसन ग्रहण गरिसक्नु भएको छ।
भ्लग हेर्नु नि फेरि मेरो हेर्नु पऱ्यो नि सर, कमेन्ट गर्नु पऱ्यो।
खानाको लागि हाम्रो लाइन।
फेरि छ?
बार्बिक्यू अब आइदिनुहोस् ल।
ए ल, यो कुकुले हुन्छ, माम धेरै छैन, अरू कुरा हो होइन।
ल ल त्यो एक घन्टा नाचेर खाइ भइहाल्यो, नाच्ने रे त सुरु सर्नु भने पहिला नाच्ने।
खाना खाइसके पछाडि हाम्रो फेरि सुरु भयो। लु है मिस झरम,
लु है गाइज, अब चाहिँ हामी यो काठमाडौँको यो नारायणको भ्याली
ल कता हो आगो ताप्ने?
ऊ आगो बाल्नु
ल हिँड्नु दिदी, हिँड्नु।
ग्रिन भ्याली
ग्रिन भ्यालीमा छौँ हामी चाहिँ।
भन्ने रेस्टुरेन्टतिर के अरे रिसोर्टतिर छौँ। अब हामी यहाँ हल्का रूपमा जाडो
कता हो आगो? यता दुईतिर बलेको उता हो, दुईतिर बलेको कता हो हाम्रो?
ओ तल कता हाम्रो?
यता हो हाम्रो।
आगो बलेछ त्यसो होला हौ पर।
आगो फुकेको छ नानीहरूलाई, आगो
हाम्रो टोलीहरू त छैन त नि,
आउनु जाउँ।
त्यतै हो त आउनुको
टोलीहरू हराएर खोज्नु गएको नि हामी।
हो र, त्यही भएर खोज्नु। तर ड्रोनबाट टक्क पार्न पायो। हामी खाना खाइसके पछाडि हाम्रो रिसोर्टमा my God यस्तो खतरा छ कि वा हो यो।
के हो यस्तो यो? पुरै यो जाडो महिना जस्तो हात ताप्यो नि त। जाडो महिना जस्तो मारी हात तापेर के यस्तो यो? जाडो महिना हो।
कति रमाइलो छ।
ल ल बाई।
त्यस्तो प्यारासुटमा जानु उड्नु भएको।
के सानो?
प्यारासुट।
एकता दिदीलाई फोन गर, एकता दिदी।
हजुर।
हो र।